पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै मन पराएको जोडी हो लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म नै साथ दिनला। पछिल्लो समयको निकै नै चर्चित जोडी निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठुले के बिहे गर्ला त भनेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूहरू राम्रो लाइफ दोहोरी गाउने जोडी भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले नै आफूहरू गिरेवासी आफ्नै गिरे जिल्लाको चिज गुरुङसँग आफूले लाइफ दोहोरी गाएपछि आफू देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको र आफूहरू कुनै पनि प्रेम सम्बन्धमा नरहेको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएर गायक चिज गुरुङ र आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको निकै नै मनमुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङ पनि आफूहरूको जोडीलाई दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु र आफूहरू कुनै पनि प्रेम सम्बन्ध नरहेको र आफूहरू लाइफ दोहोरी र विभिन्न एल्बमको गीतमा र आफूहरूको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराउँदा आफू निकै खुसी पनि भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएर गायिका निर्जलासँग गाएको सबै जस्तो आफ्नो लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर केही महिना अघि आफू र निर्जला गुरुङले युकेको विशेष साङ्गीतिक कार्यक्रम नै स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेर आफूले निकै नै रमाइलो गरेर विभिन्न देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रमहरू आफूहरूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङसँग आफूले निकै नै कडा शब्दमा लाइभ दोहोरी र विभिन्न आफ्नो एल्बमको गीत गाउँदै आफूहरूले निकै नै रमाइलो गरेर बेलायतमा रहेका आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीसँग निकै नै रमाइलोसँग कार्यक्रम सम्पन्न गरेर आफूहरू नेपाल आइसकेको जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङले आफूहरूले बेलायतमा रहेर पनि निकै नै दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएर आफूहरूले बेलायतबाट आएर पनि देश तथा विदेशको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरू उपस्थित हुँदै आएको र दर्शक श्रोताहरूले आफ्नो र गायक चिज गुरुङको जोडीलाई निकै नै मन पराएको जानकारी गराउनुभएको छ।